सर, पेदोङ कागेको भिजिट कस्तो रह्यो र किन आउनु भएको थियो, अलिक जानकारी गराइदिनुहोस् sir.
हैन, Pedong यहाँ म विशेष गरेर डाक्टर योङजन सरलाई भेट्न आएको थिएँ, किनभने एउटा यो जातिका लागि, खालि पेदोङका लागि मात्रै होइन, उहाँका लागि व्यक्तिगत मात्रै उपलब्धि होइन, यो गोर्खा जातिका लागि एउटा ठुलो उपलब्धि हो। पद्मश्री अवार्ड उहाँले पाउनु भएको छ, त्यसको घोषणा भइसकिरहेछ र यो समस्त पेदोङ कालिम्पोङ गोर्खा जातिका लागि एउटा ठुलो उपलब्धि। यस प्रकारका इन्टेलेक्चुअल व्यक्तिहरू हामीहरूका समाजमा अगाडि बढ्दैछन्, त्यसले हामीहरू जस्ता युवालाई पनि एउटा प्रेरणा दिने काम गर्छ र उहाँको योगदानलाई नमन गर्नका लागि, उहाँलाई खदा चढाउनका लागि यहाँ आएको थिएँ। उहाँसँग परिवार, समस्त परिवारसँग राम्रो भेटघाट भयो र सँगसँगै यहाँ जुन पेदोङमा खानेपानीको जुन अवस्था छ, लामो समयदेखि यसलाई लिएर सङ्घर्ष चलिरहेको छ, उहाँ कमिटीहरूलाई पनि भेटे र केन्द्र सरकारको पहलमा कुरा अगाडि बढ्दैछ र भविष्यमा यसलाई कसरी छिनाफाना गर्ने र यहाँनिर अगर स्टोरेजको व्यवस्था भयो भने यो पेदोङ र वरिपरि साक्योङ तिनवटा जति ग्राम पञ्चायतलाई एउटा जुनी जुनीसी पनि यहाँ पिउने पानीको व्यवस्था हुन्छ, त्यो कुरालाई लिएर पनि मतलब विषयलाई लिएर पनि कुराकानी भयो। योङजन सरको एउटा चाहना छ, हिलमा अगर पश्चिम बङ्गालमा आज 35-40 वटा युनिभर्सिटी छ भने हिलमा पनि एउटा युनिभर्सिटी हुनुपर्छ। यो कुरा अगाडि बढिसकिरहेछ, अब एउटा प्रधानमन्त्रीको हस्ताक्षर हुन मात्रै बाँकी छ। यो कुरालाई पनि उहाँलाई विशेष आज जोर दिनुभएको छ, किनभने उहाँ एकजना गुरु हुनुहुन्छ समस्त हाम्रो गोर्खा जाति युवा पिँढीका लागि। उहाँले जुन योगदान दिनुभएको छ यस क्षेत्रका लागि, यस क्षेत्रको जनताका लागि, विशेष गरेर युवा पिँढीलाई जुन प्रेरणा दिनुभएको छ, त्यो भविष्यमा पनि हामीहरूलाई त्यो ज्ञानले, त्यो कुराहरूले काम लाग्नेछ। र उहाँको धेरै पहलहरू छ, पानीदेखि लिएर मैले भनिहालेँ युनिभर्सिटीदेखि लिएर युवा पिँढी अगाडि बढ्नुपर्छ, यस क्षेत्रले न्याय पाउनुपर्छ र हामीहरू पनि फेरि पनि उहाँलाई शुभकामना दिन आएको, तपाईँ अझै यहाँबाट पनि अगाडि अगाडि बढ्नुपर्छ।
बहुत धन्यवाद। हजुर
र मेरो पनि चाहना यही हो, हेर्नुहोस् राजनीति आफ्नो जग्गा छ, झन्डा आफ्नो जग्गा छ, पार्टी आफ्नो जग्गा छ, त्यो त देश दुनियाँमा भइ नै रहन्छ, तर भए पनि गोर्खा जाति अगाडि बढ्नुपर्छ। म सरलाई पनि भने, हिजो अस्ति 15 दिन अगाडि यसपालि भारतका गृहमन्त्रीलाई भेट्दा उहाँकै स्वयं मुखबाट के सुन्न पायो भने गोर्खा जातिले अगाडि बढेर आफ्नो भविष्य स्वयं लेख्नुपर्छ। र उहाँको पनि चाहना छ गोर्खा जाति अगाडि बढोस्। म पनि चाहन्छु हाम्रा युवा पिँढीहरू अगाडि बढ्नुपर्छ। आज पढाइ लेखाइ गरेर युवा पलायन भएर देश विदेशमा अन्य ठाउँमा गएर काम गर्नुपर्नेछ। अब हाम्रै क्षेत्रमा पोटेन्सियल जति छ नि, यो प्रकारको तपाईँ हेर्नुहोस् वातावरण, यो प्रकारको प्राकृतिक सुन्दरता, यहाँ सागसब्जीदेखि लिएर फ्लोरिकल्चरदेखि लिएर होर्टिकल्चरदेखि लिएर खेतीदेखि लिएर कृषिदेखि लिएर दुनियाँभरको ट्रेड व्यापार है, टुरिज्मदेखि लिएर होमस्टेदेखि लिएर जे हुन सक्छ। दिल्लीमा यो प्रकारको वातावरण भेटिँदैन, यहाँ छ प्राकृतिक रूपले पनि।
राम्रो छ, राम्रो छ।
र अब हामीले अलिकति भिजन र सोच र अलिकति प्लानिङका हिसाबमा काम गर्यौँ भने हाम्रा युवा पिँढी अगाडि बढ्नु, बाहिर यहाँदेखि निस्केर काम गर्नु जानु पर्दैन। यो अवस्था हामीले नै गर्दाखेरि हो। र सरको पनि एउटा चाहना छ कि प्लानिङ कमिसन काहीँ न काहीँ यो पहाडलाई लिएर पनि सोच हामीले बनाउनु पर्छ, भविष्यलाई हेरेर हामीले काम गर्नुपर्छ भन्ने यी सबै विषयवस्तु पनि आयो।
Planning and development.
म चाहन्छु यही कि हाम्रा युवा पिँढी साथी युवा अगाडि बढेको हुनुपर्छ, हामीले आफ्नो भविष्य स्वयं लेख्नुपर्छ। सरकारले सहारा दिन्छ, सरकारले दिने कुराहरू देला, तर हामीहरू आफै पनि सक्षम बनिनुपर्छ। बुझ्नुभयो, खालि हात थापेर माग्नु मात्रै होइन, त्यति सामर्थ्य हामीहरूले आफ्नो त्यो ऊर्जा हामीहरूमाथि पनि हामीले पैदा गर्नुपर्छ, त्यति सक्षम हामीहरू स्वयं पनि बनिनुपर्छ भन्ने त्यो चाहना लिएर म पनि राजनीतिमा छु। कुन झन्डा इम्पोर्टेन्ट होइन, कुन पार्टी इम्पोर्टेन्ट होइन मेरा लागि। म त बार बार भन्छु, जसले जे सोचे पनि हुन्छ, मैले गरेको राजनीति एकदम खाँटी मेरा जातिका लागि।
Okay, thank you so much.